राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भौतिक संरचनाको पुनर्निर्माणका लागि विभिन्न किसिमका अभियानहरू सञ्चालन गरिरहेको छ। सञ्चालन गरिएका अभियानमध्ये निजी आवास पुनर्निर्माणको कार्य तीव्र रूपमा र उत्साहजनक रूपमा अगाडि बढिरहेको प्राधिकरणले जनाएको छ। जम्मा 7,67,705 लाभग्राहीको घरमध्ये 4 लाख भन्दा बढी घर निर्माणाधीन अवस्थामा छन्। 1,14,000 भन्दा बढी निर्माण सम्पन्न भएका छन्। 3,46,000 घरहरू दोस्रो किस्ताको निम्ति प्रमाणीकरण भइसकेको प्राधिकरणले जनाएको छ।
र अहिले निजी आवास निर्माणको तथ्याङ्क हेर्दाखेरि उत्साहजनक प्रगति भइरहेको छ र हामीले चाहिँ 7,67,000 यो लाभग्राहीहरूको घर निर्माण गर्नुपर्ने जुन टोटल तथ्याङ्क हो, त्यसमा खास गरेर हाम्रो 4 लाखभन्दा बढी व्यक्तिहरू घर निर्माण गरिरहेको अवस्था हुनुहुन्छ। 1,14,000 भन्दा बढी घरहरू कम्प्लिट भइसकेको छ र 3,46,000 घरहरू चाहिँ यो दोस्रो किस्ताको निम्ति प्रमाणीकरण भइसकेको छ।
प्राधिकरणले मनसुन सुरु हुनुभन्दा पहिलासम्म निर्माण हुने संख्या र किस्ता प्राप्त हुने संख्या तीव्र रूपमा बढ्दै जाने अपेक्षा गरेको छ। अघिल्लो आर्थिक वर्षमा सुरु भएर यो आर्थिक वर्षमा सम्पन्न भएका घरहरूको संख्या धेरै छ। यस्तै 2073 साल चैत्रदेखि 2074 साल चैत्र 18 सम्मको निर्माण कार्य सुरु भएका घरहरूको संख्या पनि बढ्दै गएको देखिन्छ। गत वर्षको चैत्रमा 45,082 घर निर्माण सुरु भएकोमा यस वर्षको चैत्रसम्ममा 3,88,017वटा घरको निर्माण कार्य सुरु भएको छ। अर्कोतिर पुरातात्विक सम्पदाको पुनर्निर्माणको विषय निकै पेचिलो बनेको छ। सम्पदा पुनर्निर्माणका लागि यो वर्ष पनि निराशाजनक नै रह्यो। 753वटा सम्पदाको पुनर्निर्माण गर्नुपर्नेमा अहिलेसम्म करिब 100 मात्र निर्माण गरिएका छन्। 339 निर्माण कार्य जारी रहेको तथा 324वटा सम्पदा पुनर्निर्माणको प्रक्रिया सुरु हुन नै बाँकी छ।
अब यो 753वटा पुरातात्विक सम्पदाहरू भत्किएको भन्ने तथ्याङ्क छ। 753 मध्ये चाहिँ कुनै विश्व सम्पदा सूचीभित्र परेका छन्, कुनै विश्व सम्पदा सूचीभन्दा बाहिर परेका छन्। यो पुरातात्विक सम्पदाहरूको ठुलो हिस्सा चाहिँ काठमाडौँ उपत्यकाभित्र छ, काठमाडौँ, ललितपुर, भक्तपुरमा छ र यसमध्ये यिनी चाहिँ पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणको निम्ति अरू बिल्डिङ बनाए जस्तो यो फास्ट बनाउन सकिँदैन, यसका विभिन्न लिमिटेसनहरू छन् र यसमध्ये अहिले 100 भन्दा बढी पुरातात्विक सम्पदाहरू सम्पन्न भइसकेका छन्।
शैक्षिक संस्थाको पुनर्निर्माण गर्नुपर्ने संख्या 7,553 रहेकोमा 3,157 पुनर्निर्माण सम्पन्न भएको, 2,035 निर्माणाधीन अवस्थामा रहेको तथा 2,361 पुनर्निर्माणको प्रक्रिया सुरु हुन बाँकी रहेको प्राधिकरणको तथ्याङ्क छ। साथै 1,197 स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण गर्नुपर्नेमा 586वटा सम्पन्न भएको, 180 निर्माणाधीन अवस्थामा रहेको, 431 पुनर्निर्माणको प्रक्रिया सुरु हुन बाँकी छ। भूकम्पपछिको पुनर्निर्माणका लागि 16वटा दात्री निकायले आर्थिक सहयोग गरेका छन्। यस आर्थिक वर्षमा 16वटा दात्री निकायले आर्थिक वर्ष 2072-73 देखि चालु आर्थिक वर्षसम्ममा जम्मा 1 खर्ब 28 अर्ब 63 करोड 17 लाख 37 हजार 55 रुपियाँ बजेट तथा खर्च व्यवस्थापन गरेका छन्। क्यामेरामा नवीन राणाका साथमा फुलमाया आले, काठमाडौँ।